यो गाउँतिरको छ सबैको, है ऋण छ, ऋण छ गाउँतिर छ, मेरो आफ्नो पनि लिनु छ, यो सबै गरेर चाहिँ अब त्यो त्यस्तै होला, जोड्नु पछि थाहा हुन्छ त।
ऋण पनि छ, ऋण छ न 10-12 लाख रुपियाँ चाहिँ उहाँले लिएर जानु भएको छ। अनि छोरा त यत्रो भइसक्नु भएको रहेछ, पहिलेदेखि पनि सामान्य ऊ चाहिँ भइरहेको रहेछ होइन।
हजुर।
अनि यत्रो तपाईँले सानो हिंस पाउनु भएन, सानो सूचना पाउनु भएन, श्रीमतीले मेरो श्रीमतीले म माथि गलत गर्दैछ भनेको तपाईँले थोरै हिंस भएन, तपाईँले भन्नु भएन छोराले?
मलाई अब कसैसँग बोल्नु दिँदैन थियो, गाउँमा पनि आफै सँगसँगै लिएर हिँड्थ्यो, मलाई यसो थाहा नै हुँदैन। म अब अरूसँग हिँड्दै हिँड्दैन थिएँ, केटा मान्छेसँग अब मलाई कसैसँग गाउँमा जानै दिँदैन कतै पनि।
ओ तपाईँले बाहिर हिँड्नै नदिने
म कहीँ हिँड्दैन, गाउँमा कहीँ जानै दिँदैन।
भनेपछि तपाईँले चाहिँ श्रीमतीले घरमा आएपछि श्रीमतीले दबाबमा राख्नुहुन्थ्यो,
यता त हिँड्नु होइन, घाँस पानी यस्तै काम मात्रै लगाउने, कहीँ हिँड्न दिँदैन अरूसँग, कहीँ यता त हिँड्न नदिने केटा मान्छेसँग।
बोल्नै नदिन्थ्यो, गाउँमा हिँड्न नदिने।
म हिँड्दैन, काम हिँड्नु पनि हामी दुईजनासँगै मात्रै हिँड्ने, एक्लै नहिँड्ने कहिले पनि।
भनेपछि तपाईँले श्रीमतीले दबाबमा राख्यो, ऊ बाहिर बोलेको कुरा चाहिँ अरूबाट चुहाउनुहुन्छ र बाहिर तपाईँले कसैसँग बोल्न नदिन्थ्यो हो।
म कहीँ बोल्न दिँदैन थियो, अब के थाहा त के भयो थाहा भएन मलाई।
भनेपछि जब घटना घट्यो, जब ऊ छोडेर हिँड्ने, बल्ल तपाईँले चाहिँ छोडे भने पनि शङ्का पाएँ।
हल्का मैले शङ्का पाएँ, आशंका पाएँ मैले।
अनि यो गाउँ समाजको दाजुभाइसँग मैले बुझेँ, तपाईँको इष्टमित्र अथवा तपाईँको छिमेकीसँग बुझ्दाखेरि चाहिँ अब सुखैसँग पालेको थियो, बेलामा पैसा पनि पठाउनु भएको थियो, सुखैले राखेको थियो, खासै सुखैमै मातेर त्यो भाग्या हो भन्नुहुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ आफ्नो श्रीमतीप्रति?
मलाई त त्यही लाग्छ, सुकेर माथि हिँडेको।
सुखैले मातेर चाहिँ अब तपाईँ भाग्यो नै अथवा अन्यत्र कतै गएर लुकेर बसेको जस्तो लाग्छ कि परपुरुषसँग नै गएर चाहिँ बसेको जस्तो लाग्छ तपाईँको विचारमा भन्नु?
म राम्रोसँगले पठाउँदा कोही कसैसँग त्यस्तो भएर हिँड्यो कि कसैले फक्का फुल्ला गरेर हिँडेको जस्तो लागेको छ मलाई।
पकाइ फुलाइ गरेर चाहिँ।
केही न केही गरेर त्यसरी हिँडेको घरमा सल्लाहले मैले पठाएको, उसको खुसीमा मैले जबरजस्ती पठाएको होइन, खुसीले म जान्छु भनेर मैले पठाएको।
अनि तपाईँको को बहिनी कि कसले चाहिँ परपुरुषसँग बोलेको हिँडेको हामीले देखेका छौँ भन्ने कुरा गर्नु भएको छ नि, त्यो के सत्य हो?
यो मलाई सालीले भनेको, अब अर्काको कुरा अब मैले आफ्नो आँखाले देखेको छैन, उसले आफ्नो साकै बहिनीले भनेको मलाई।
उसकै बहिनी अथवा तपाईँको साली त्यसो भनेको। परपुरुष चाहिँ कहाँको ठेगाना के कुरा खुलाउनु भएन?
मलाई उताको भन्थ्यो, उताको केटासँग बोल्थ्यो भन्थ्यो, अब त थाहा भएन, बोटलतिर भन्थ्यो त थाहा भएन।
कहाँको केटाको? बुटलतिर केटा। भनेपछि त्यो बहिनीलाई पनि उसको एड्रेस, उसको सबै ठेगानाहरू थाहा छ अरे त? तपाईँले सबै कुरा
उसको दिदी बहिनी मामा भान्जासँग बोल्ने थियो भनेर कुरो सुनेको हो, अब मैले देखेको छैन।
फेरि भन्नुहोस् त दिदी, केटापट्टिको मामा भन्दासँग बोल्थ्यो
मामा भान्जासँग बोल्थ्यो अरे, दिदी पनि बहिनी, दिदी बहिनीले बोल्थ्यो अरे भनेर सुनेको।
ए भनेपछि यो कुरा नत्र तपाईँको साली उसको बहिनीले चाहिँ यो कुरामा सायद थाहा होला भनेर बुझौँ।
उसलाई सबै कुरो उसलाई थाहा हुनसक्छ, सालीलाई चाहिँ यो कुरो।
अनि यो कुरो तपाईँले सासू ससुरोसँग उसको माइती पक्षलाई तपाईँले गएर सोद्धाखेरि यो विषयमा के भन्नुहुन्छ?
मैले बहिनी यसो छ जहिले पनि मेरै गल्ती देखाउँथेँ, तपाईँको बहिनीको पारा ठिक छैन भन्दाखेरि जहिले पनि मलाई शङ्का गर्छ मात्रै भन्थ्यो, मलाई दबाब दिन्थ्यो ससुरालीबाट मलाई।
उल्टो तपाईँले दबाब दिन्थ्यो। भनेपछि तपाईँको छोरीको विषयमा यस्तो छ भनेर तपाईँले सानो उसलाई ऊ हिंस भन्दा पनि तपाईँ उल्टो उजेसारे तपाईँमाथि आरोप लगाउनुहुन्थ्यो
मलाई दबाब दिन्थ्यो, तपाईँ जहिले गलत भन्ने, तपाईँ जहिले पनि आशंका गर्ने भन्ने।
सँग गरे।
गोपालजी,
हजुर।
यहाँनिर हामीले तत्कालीन उहाँहरूको के रहेछ समस्या भनेर बुझ्दै आउँदाखेरि अब उहाँहरूबाटै हामी के कुराहरू लिन्छौँ र उहाँहरूकै श्रीमती चाहिँ एक हप्तादेखि बेपत्ता भइराख्नु भएको छ भन्ने कुरा उहाँले भनिराख्नु भएको छ। अब उहाँसँग सोध्छु यथार्थ रूपमा उहाँले के भन्नुहुन्छ सुन्नु होला दर्शकले। दाइ नमस्ते, हजुरको श्रीमतीको नाम के हो?
नमस्ते, ओम कुमारी दर्जी, मेरो गोपाल नेपाली।
हजुरको नाम? गोपाल नेपाली।
हजुर
तपाईँले हामीलाई फोन गर्नुभएको थियो होइन त?
हजुर,
हाम्रो स्टार अनलाइनमा तपाईँले फोन गर्नुभयो। हामी अब उहाँसँग कुरा गर्नेछौँ। तपाईँको श्रीमती कति दिनदेखि बेपत्ता हुनुभएको छ?
यो शुक्रबारदेखि सम्पर्क बिन भएको।
यो गएको शुक्रबारदेखि नै बेपत्ता हुनुभएको छ।
ए हजुर हजुर।
भनेपछि बेपत्ता हुनुको इस्यु के जस्तो लाग्छ? के तपाईँले हेला गरेर खाना लाउन नदिएर अथवा तपाईँले कुनै टर्चर दिएर भागेको जस्तो लाग्छ, के लाग्छ? तपाईँ त्यस रूपमा प्रश्न गरिदिनु आफ्नो के छ भन्नु।
होइन, यहाँबाट सल्लाहले अब गएको, सल्लाहले गएर उहाँ बस्यो, मेन पारमा पासपोर्टहरू पेस गरेर, अनि त्यहाँबाट जब यहाँ घरमा आउँछन् आज भोलि गर्ने, कहिले लुगा सुकै छैन भन्ने, कहिले केही भने त्यहाँ सालीलाई नाइत्र फ्याँक्दैन, अनि मलाई नखोज्नु भनेर मेरो पासतिर भित्र नाइत्र दिए भनेर अनि बेपत्ता भएको मान्छे हो।
हजुर। हजुर। अनि विदेश जान्छु भन्नुभएको छ, यत्रो साना भन्दा भन्नु छोराछोरी पनि रहेछन्। अनि विदेश जानुमा के तपाईँले उहाँलाई खाना लाउन दिनु नसकेको, उहाँलाई पालन पोषण गर्न नसकेको बच्चाहरूको त्यो भनेर जानु तपाईँले स्वीकृति दिनुभएको कि अथवा आफ्नो खुसीले मात्रै मर्जीले मात्रै जानु?
उसको जबरजस्तीले कि मलाई छोड, कि त कि मलाई विदेश जानु कि दे, कि त डिभोर्स गर भनेर अनि मैले उसको खुसीमा जान दिन आँटेको।
भनेपछि अलरेडी तपाईँले बढे नै छुट्टिनु खोजेको छ भन्ने कुरो बुझ्दा हुन्छ त?
हजुर, अब त्यस्तो त मलाई थाहा भएन।
भने त 15 वर्ष भइसक्नु भएको छ तपाईँहरूको सम्बन्ध कायम भएको होइन त?
हजुर हजुर
15 वर्षमा छोरा एउटा छ,
प्रेम सर अलिक पछाडि बसेरै सोध्नु न, बसेर बस्नु न।
छोरो हुनुहुन्छ, यत्रो साना भन्डाङ हुनुहुन्छ, यो एउटा गाउँ समाज पनि राम्रै एउटा मेजोरिटी छ।
हजुर,
त्यो हुँदा हुँदै उहाँ विदेश जान्छु भन्नुको पछाडि सायद कतै उहाँको अन्त्य चक्कर चलेर अन्तै लसपस भएर अथवा उहाँ दुर्लभ हुनु चाहनुभएको, तपाईँबाट छुट्टिनु लाग्नुभएको त होइन जस्तो लाग्यो कि मलाई चाहिँ।
त्यो मलाई थाहा भएन, म बाहिर बाहिर बस्छु कि।
भने छोरा कतिवटा, छोरी कतिवटा, अथवा के
दुईवटा छोरा हो, यो भाइको छोरी उसले एक महिनादेखि पालेको हो। उसको यसको मम्मी हजुर मेरो भाइको
यो भाइको छोरी तपाईँपट्टिको भाइको कि श्रीमतीकोपट्टिको भाइको? तपाईँको भाइको चाहिँ देवरको छोरी भनेपछि छोरो
छोरी एक महिनादेखि,
उसको आमा मरेको भने।
तपाईँको यो दुईवटा, यो ठुलो छोरीलाई कति वर्ष भयो?
मेरो यो दुईवटा छ। यो अब कति 12-13 वर्ष जति लाग्यो।
12 पुगेर 13 आएको छ असारदेखि।
ल बाबुकै मुखबाट सुन्छु। बाबु कति वर्ष हुनुभयो तपाईँले?
म 12।
कति?
12।
12 वर्ष भयो। अनि सानो बाबु नाम के हो?
8। मनोज।
कतिमा पढ्छ तिमी?
2।
2मा पढ्नुहुन्छ। अनि अब तिमीहरूको पनि उमेर त 8-9 वर्ष भइसक्नु भएको छ। मम्मीबाट माया पाउने जति तपाईँहरूले माया पाउनुहुन्छ, मम्मीले कहिले कुटपिट गर्ने, मम्मी अरूसँग कुरा गरेको अथवा बाउसँग चाहिँ सधैँ झगडा गरेको के पाउनुहुन्थ्यो तपाईँले? ठुल्ठुलोले भन्नुहोस् त बाबु।